उहाँहरू गलत हो र हामी यहाँ सही छौँ भन्ने जस्तो लाग्छ भने यहाँ आइदिनुहोस्, यहाँ आइदिनु पर्यो। तपाईँहरू जो जसले हामीलाई सुनिराख्नु भएको छ यहाँ आइदिनु पर्यो। हामी यहाँ उठ्न चाहँदैनौँ, हामी यो जनतालाई झुकाउन चाहँदैनौँ। जनताको आत्मसम्मान हो, यो आत्मसम्मान हामी बोकेरै फिर्ता हुन्छौँ। हामी यहाँ शिर निहुर्याएर आउन चाहँदैनौँ। यो चाहिँ हामीलाई साथ चाहियो तपाईँहरू। यो चाहिँ हामी उनीहरूलाई चाहिँ भनेको हुँदैन। यो तपाईँहरूलाई भनेको हामीले 10 वर्षदेखि नगरेको काम हामीले गरेर हामीले त्यहाँ बाटोमा थुपारेको माटो लाँदाखेरि हामीलाई यस्तो अपमान किन? हिजोदेखि हामीले खानु नपिउनु, त्यो दिनभरि श्रमदान गरेर आयो, यहाँ रातभरि पानीमा। यो आत्मसम्मान हामी चाहिँ यहाँ लिलामी गर्दैनौँ, यो आत्मसम्मान छोड्दैनौँ भनेर हामी यहाँ छौँ। हामी मात्र छौँ, तपाईँहरू पनि आउनु पर्यो। तपाईँहरूको पनि यो देश हो, हामी पनि यो देशलाई बचाउन चाहन्छौँ। गलत मान्छेलाई चाहिँ हामी गलत भन्न चाहन्छौँ। अनि यो जनताको आवाज यदि ठुलो हुनुपर्छ जस्तो लाग्छ भने आइदिनुहोस्। हामी यहाँ कुरिरहेछौँ, हामी उठ्दैनौँ। हामी हिजो पनि बस्यो, आज पनि बस्यो, भोलि पनि बस्छौँ। जबसम्म न्याय पाउँदैनौँ तबसम्म बस्छौँ। आइदिनु पर्यो।
हामी यहीँ बस्छौँ।
उहाँ चाहिँ वडा अध्यक्ष होला, मेयर होला, तर जनताभन्दा ठुलो होइन। उहाँ सिडिओ होला, उहाँ डिएसपी होला, एसएसपी होला, जनताभन्दा ठुलो होइन। जनता कानुन मिचेको, जनताले कानुन मिचेको होइन। उहाँहरूले माथिको आदेश भनेर आफ्नो कमिसन मिलाउन खोजेको हो। यसको विरुद्धमा आउनु। हामी यहाँ उठाउन चाहन्छौँ, हामी यहाँ उठ्न चाहँदैनौँ। यहाँ जनताको अभिमान, जनताको स्वाभिमान हामी झुकाउन चाहँदैनौँ। तपाईँहरू यो जनताको स्वाभिमान, आत्मसम्मानलाई बचाउनुको निम्ति हामी कस्तो भोग्दैछौँ, तपाईँहरू पनि हामीसँग यो कुरामा सहमत हुनुहुन्छ भने यहाँ चाँगुनारायण नगरपालिकाको 2 नम्बर वडा कार्यालय छेउको पुलिस चौकीमा आउनु पर्यो। यहाँ सबैजना आउनु पर्यो। गलत भइरहेछ यो। आज हामी रोइरहँदाखेरि तपाईँहरूले सुन्नुपर्छ। हाम्रो यो भित्र अन्तरात्माको आवाज तपाईँले सुन्नुपर्छ। हामी साँचो हो भने साथ दिनुपर्छ। यो साथ दिनलाई ढिलो नगरौँ, अब नगरौँ। हामी यहाँ कुरिरहेछौँ, हामी सामनै गर्छौँ। तपाईँहरूसँग हाम्रो यो सामना छ, हार मान्नेवाला छैन।
उसले हाम्रो यो श्रमदाताहरूको अगाडि ल्याएर दिनु पर्यो।
गलत भइरहेछ,
त्यही मात्र एउटा त्यस्तो मात्र हामीलाई चाहियो।
दिलबारै ठाउँमा बाटो बनाएको डोजर पनि चोरेनलाई चाबी पनि चोरेर ल्याए।
जुन जेसिबी सामान छ, जेसिबी सहित चाबी जो व्यक्तिले ल्याउनु भएको थियो त्यो व्यक्तिले चाहिँ हाम्रो यो श्रमदाताहरूको अगाडि माझ ल्याएर चाहिँ दिनु पर्यो।
कहाँ गयो त्यो चोर? त्यो चोरले यहाँ चाबी दिन देऊ अनि हामी जान्छौँ घर। हाम्रो निर्बारै ठाउँमा।
साथ दिनुपर्छ। नत्र अन्याय गर्ने मान्छेहरू सधैँ जित हुन्छ। अनि जनता अन्याय सहनको सहायको सही, सहयोगको सही। हाम्रो सन्तानहरू यही अन्याय सहँदा सहँदा यो विद्युत देख्दा देख्दा बाहिर गइसक्यो। अब पनि हामी नजाग्ने भने कहिले जाग्ने? आउनु पर्यो। एक एक ठाउँबाट गलतको विरुद्ध आवाज उठाउनु पर्यो, एक एक ठाउँबाट अन्यायको विरुद्ध आवाज उठाउनु पर्यो। हामी आवाज उठाइरहेछौँ, तपाईँहरूको साथ चाहिरहेछ, आइदिनु पर्यो। जसले हामीलाई सुनिरहेछ आइदिनु पर्यो। यहाँ हामी गलत हो भने गलत भनिदिनु, सही हो भने साथ दिनु पर्यो। यो आवाजविहीनहरूको यहाँ उहाँहरूको चाहिँ नि मुटु फुट्ने गरेर गराउनु पर्यो, उहाँहरूको बोली फुट्ने गरेर हामी गराउनु जरुरी छ। आइदिनु पर्यो। यहाँ म त आह्वानै गर्न चाहन्छु, यो गलत भइरहेछ। हाम्रो यो बाँकी सास यो देशको लागि भनेर हामी हिँडेको मान्छे यस्ता गलत प्रविधिको अगाडि हामी झुक्न चाहन्नौँ, हामी झुक्न चाहन्नौँ। हाम्रो जनताको आत्मसम्मान हामी झुकाउन चाहन्नौँ। तपाईँहरूको आत्मसम्मानको लागि म बोल्दैछु, म आह्वान गर्दैछु, आउनु पर्यो, जवाब दिनु पर्यो। यो जवाबविहीनहरूको लागि हामी जवाब बनेर अगाडि उभिनु पर्यो, आइदिनु पर्यो, आइदिनुहोस्। उहाँहरूले जवाब दिनेवाला छैन। अब हाम्रो उपस्थितिले नै उहाँहरूसँग जवाब दिन बाध्य बनाउनेछ। भइदिनु पर्यो। हामी यहाँ छौँ, बसिरहेछौँ। चाँगुनारायणको 2 नम्बर वडा कार्यालयको अगाडिको प्रहरी प्रभागमा हामी छौँ। आइदिनु पर्यो। जनतालाई नहराइदिनुहोस्, जनता एक भइदिनुहोस्, आइदिनुहोस्।
टिभी चाहिँ थुतेर ल्याउनु भयो। अनि यत्रो जनता आउँदाखेरि ल तपाईँहरूको जनता यसरी हाम्रोमा आयो, हामी सक्दैनौँ कि तपाईँहरू आउनुहोस् कि हामी चाबी दिएर पठाउँछौँ भन्न किन सक्दैन यो नालायक? प्रशासनले किन सक्दैन त्यति भन्न? सुरक्षा निकाय भनाउँदाले किन त्यति भन्न सक्दैन? हाम्रो काम गरेको ठाउँबाट श्रमदान स्थलबाट थुतेर ल्याउन सक्ने, अनि यहाँ हाम्रो यत्रो जनताको आवाज सुनेर चाहिँ त्यो माथिको भनिएकाहरू, त्यो जनप्रतिनिधि भनिएकाहरूलाई तपाईँहरूको जनतालाई हामी थेक्न सक्दैनौँ, हामी के तपाईँहरू आउनुहोस् कि चाबी हामी दिएर पठाउँछौँ भनेर किन भन्न सक्दैन यहाँ? किन नजवाब त्यति कुरा किन भन्न सक्दैन?
नदेओस्, नदेओस्, बसिराखोस्। हामी पनि चाहन्छौँ, हामी पनि यो परीक्षा हेर्न चाहन्छौँ, भगवान् छ कि छैन हामी हेर्न चाहन्छौँ। यो भगवान्को निम्ति गरेको काम हो। हामीले घुँडा टेकेर आँसु चुहाएर गरेको सङ्कल्पको काम हो। यो भगवान्को निम्ति आँसु चुहाएर सङ्कल्प गरेको काममा बाधा गरेको छ, अन्याय गरेको छ भने भगवान्प्रति आस्था राख्नेहरू अब चुप लाएर बस्नुहुन्न।
चुप लाएर बस्नुहुन्छ भने तपाईँहरू भगवान्प्रति आशा राख्ने होइन। यदि आशा राख्ने हो भने अब हामीसँग जोडिनु पर्यो, अन्यायीहरूलाई जवाब दिनु पर्यो, उहाँहरूको मुखबाट त्यो आवाज निकाल्नु पर्यो। किन गरेको यो, के को लागि गरेको, कसको आदेशमा गरेको, के प्रयोजनको लागि गरेको, आवाज निकाल्नु पर्यो, उत्तर निकाल्नु पर्यो। उत्तर नआएसम्म हामीले छोड्नुहुन्न, छोड्नुहुन्न। हाम्रो सन्ततिको लागि बोल्नुपर्छ, हाम्रो भविष्य, हाम्रो सन्तानहरू यो देशमा बसोस् भनेर, यो देश बस्नको लागि लायक होस्, न्याय मिलोस् भनेर हामीले बोल्नुपर्छ। हामी बोल्दैछौँ, आइदिनु पर्यो, आइदिनु पर्यो।
म भए यस्तो जागिर खाँदिनँ।
सिम्पल, अब पालिकाले जाने हो, पालिकाले अब हामीसँग यहाँ बसेर त अब हामी त अब चुप लाग्ने भन्दा अरू केही छैन।
एउटै जवाब हिजोदेखि सुन्दा सुन्दा हाम्रो कानै थाकिसक्यो सर।
अब पालिकामा एकचोटि गएर तपाईँ समन्वय गर्नु।
होइन, हामी पालिका जाँदैनौँ। यहाँ सुन्नुहोस्, तपाईँले हिजो पनि पालिका भन्नुभयो,
हाम्रो साँचो भीमा राखिदिनुहोस्, हामी जान्छौँ। हाम्रो साँचो राखिदिनुहोस्, हामी जान्छौँ।
पालिका होइन।
अन्य गलत गर्ने तपाईँ, हामीले के त्यहाँ जाने, तपाईँबाटै हामीलाई न्याय चाहियो यहाँ।
उहाँहरूले नगरपालिकालाई दिएको पत्रमा के लेखेको छ तपाईँहरूलाई थाहा छ? हाम्रो काम चाहिँ अवैधानिक रे, हाम्रो चाहिँ चोरी रे। हामीले चोरी गरेको हो माटो, हाम्रो अवैधानिक माटो हो, हामीले दलाली गरेको हो, हामीले चोरी गरेको हो।
चोरेर कमिसन नपाएर गरेको, चोरेर कमिसन नपाएर यो काम गरेको।
यो भाषा हामीले प्रयोग गर्ने यहाँ चोरहरूलाई, फटाहरूलाई, देश घातीहरूलाई, राष्ट्रघातीहरूलाई, भ्रष्टाचारीहरूलाई आम माफी दिने अनि हामी जनतालाई यहाँ चोरीको केस लाउने।
चोरेर कमिसन खान्छ यिनीहरूले, त्यही भएर खान नपाएकोले गरेको।
यिनीहरूले यहाँ किन हाम्रो श्रमदानमा भत्काइदिरहेछ? 523 रोपनी जङ्गल क्षेत्रमा अहिले 166 रोपनी जङ्गल क्षेत्र चाहिँ गायब छ। भोलि यो खोज्दै गएपछि, जनताले खोज्दै गएपछि यहाँ लहर तान्दा पहर आउँछ। त्यही भएर जनप्रतिनिधिहरू, नेताहरूले चाहिँ सबै यो सेटिङ मिलाएर सबै प्रशासनलाई चलाइरहेको छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। यदि हामीले बुझ्न सकेनौँ भने हाम्रो छोराछोरीहरू चाहिँ +2 सकिने बित्तिकै विदेश जाने हो, विदेशमा जुठो भाँडा माझेर चाहिँ ब्याचलर गर्ने हो, अनि त्यहाँ डिप्रेसनको शिकार बन्ने हो। कतिले त आत्महत्या गर्छन्। त्यहाँ राष्ट्रको माया भएर पनि राष्ट्रको लागि उनीहरू लड्न सक्दैनन्। यही व्यवस्थाले गर्दा हो हामी, यही व्यवस्थाले गर्दा। यही व्यवस्थाको विरुद्ध हाम्रो बाबुआमाहरूले नबुझेर बोल्न सक्नु भएन। अहिले हामीले बोल्न सकेन भने हाम्रो छोराछोरीहरूले हामीले भन्दा बढी दुःख पाउनेछ, जसरी अहिले हामीले दुःख पाइरहेको छ। यति कुरा चाहिँ हामी सबै जनताले बुझ्न जरुरी छ। शब्द बोलिरहेछ जतिखेरै जतिखेरै, कानुन कानुन कानुन, अनि कानुनलाई के यहाँ लिखित चाहिँदैन? खै त पुर्जी भनेको पक्राउ पुर्जी खै? अनि हामी चुप लाएर बस्ने, अनि हाम्रो जेसिबी दिनु परेन, हाम्रो श्रमदानलाई रोक्ने। यहाँ षड्यन्त्र गर्न पाइन्छ जब 9 करोडको लागि, विदेशी अनुदानको लागि, जब हाम्रो वृद्ध बुवा आमाले वृद्ध भत्ता लिएर चाहिँ आफ्नो पोल्टाबाट दिएर आफ्नै घरको खाजा ल्याएर दिनभरि माटो बोकेर गरेको श्रमदानलाई तुहाउन खोज्ने, यो हामी स्वीकार्न सक्छौँ?
सबैले एउटा एउटा क्वेसन सोध्नु भएको छ। मैले जति कुरा जन दिनुपर्ने हो जवाफ दिइसकेँ। पालिकामा हामीले भरपाई गरेर चाबी बुझाएको छ, पत्र सहितको त्यहाँ जानु, त्यहाँनिर
हिजोदेखि एउटै मात्रै जवाफ आयो हामीलाई। साँचो थुत्ने अधिकार छैन भने तपाईँले हाम्रो श्रमदान गरिरहेको जेसिबीको साँचो थुत्ने अधिकार कसले दियो? ल्याउनुहोस्, देखाउनुहोस्।
एक नम्बरमा काम गरेको यो दुई नम्बरमा कसरी पुग्यो?
गिरफ्तार गर्ने भनेर सबै हेरौँ, हामी सबै गिरफ्तारी तयार छौँ। छैन, आँखा पनि छैन। कुटी भएको भए त त्यो थुत्नलाई नै पहिला कसलाई फोन गरेर हुन्छ यहाँ सामान नलाग्नु, माटो नलाग्नु, नत्र भए प्रहरी भनेको नेतालाई सलाम ठोक्ने हो, नेताको जुत्ता बोक्ने हो।
आदरणीय प्रहरी मित्र, प्रहरी साथीहरू, मिडियालाई जे छ त्यो भनिदिनु होला।
हाम्रो सूचना अधिकारी हुनुहुन्छ,
बुझ्नु भएको छ नि, एउटा चाहिँ नि कोही कसैले या वडा अध्यक्ष होस् या मेयर होस् या कसैले होस्, ल फलानुको त्यो प्रपर्टी त्यहाँबाट लिएर आइज, थुतेर आइज भनेको ठाउँ आधारमा त्यो थुतेर लिएर आउने उहाँले कानुन देखाइदिनु पर्छ। त्यो उहाँसँग त्यो एक चिज त्यो सोधिदिनुहोस्, छ कि कतै छ कि बा होइन, त्यो कतै केही छ कि छैन भने अर्को दोस्रो कुरा, हिजोको दिनसम्म यो माटोको विषयवस्तु कुरा, थुप्रो जुन बाटोमा चाहिँ नि अब थुप्रेको माटो मिलाउने विषयवस्तु कुरा, कसैको जग्गाको माटोहरू चाहिँ नि त्यो अन्त पठाउने विषयवस्तु कुरा, यो नेपाल प्रहरीको विषय होइन, यो चाहिँ नगर प्रहरीको विषयवस्तु हो। नगर प्रहरीले योभन्दा अगाडि हाम्रो सरकार समितिसँग समन्वय गरेर जहाँनिर हुँदैन भने हामीले रोकेका छ। यहाँनिर अचानक जानकारी बिना चाहिँ नेपाल प्रहरी चाहिँ एक्टिभेट भएर किन त्यसलाई थुतेर लिएर आयो र किन दियो? अर्को कुरा, यो जो मान्छेलाई दिएको हो त्यो मान्छेलाई कि त यहाँ ल्याएर उहाँले उपस्थित हुनु पर्यो, होइन भने चाहिँ यो त्यो उहाँसँग त्यो कानुन पनि छैन, उहाँले त्यो थुतेर लिएर आउनु मिल्छ? हामीले यो चाहिँ कसैले भनेको भरमा, वडाध्यक्षले भनेको भरमा कसैको प्रपर्टी थुतेर ल्याउनु मिल्छ भन्ने किसिमको चाहिँ उहाँले कानुन छ भने देखाउनु पर्यो कि होइन? बाध्यात्मक परिस्थिति भने कसैको चोरी हुन लागेको छ, कसैको सम्पत्ति बिग्रिन लागेको छ, कसैको ज्यान जान लागेको छ, तत्काल त्यसलाई चाहिँ होल्ड नगरेमा केही क्षति हुन लागेको छ, उहाँसँग केही उजुरी त्यस्तो परेको छ कि सोध्नुहोस् त एकचोटि, उजुरी छ कि छैन भने, उजुरी पनि छैन, नियम पनि छैन भने उहाँले गल्ती गर्नु भएको छ, त्यो सच्याउनुहोस्। यति त हामीले भनिरहेको छ कि उहाँले यो कुरामा जवाब दिन सक्नुहुन्न भने जवाब दिन सक्ने आफ्नो माथिको यो तपाईँ उहाँले जसलाई रिपोर्टिङ गर्नुहुन्छ त्यो रिपोर्टिङ गर्ने मान्छे बोलाउनुहोस्, हामी कुरा गर्न चाहन्छौँ। त्यो रिपोर्टिङ गर्ने मान्छे नेपाल प्रहरीकै हो भने पनि बोलाउनुहोस्, उहाँलाई आदेश दिने नगर प्रमुख हो भने पनि बोलाउनुहोस्। हामी कुरा गर्न चाहन्छौँ सौहार्दपूर्ण ढङ्गमा। यदि हामीले चाहिँ त्यहाँ मिस्टेक गरेका रहेछौँ भने हामी करेक्सन गर्न चाहन्छौँ, होइन भने उहाँले करेक्सन गर्नुपर्छ। उहाँहरूको मिस्टेकमा जनतालाई झुकाउने काम हुँदैन, जनताको आत्मसम्मान चाहिँ यहाँ गिराउने काम हुँदैन। यो कुरा सोधिदिनुहोस् न एकचोटि, यो कुरा सोधिदिनुहोस्।
बोल्न हामीसँग उहाँको जवाफ हामीले हिजोदेखि नै दिइसकेका छौँ उहाँहरूलाई, होइन?
दिएछ
किनकि चाङमारा नगरपालिकाले चाहिँ आफ्नो क्षेत्र अधिकारभित्र माटो खन्यो भनेर जेसिबी गएपछि सूचना दिएपछि हामीले ल्याएका हौँ।
जवाब पाएको छैन।
तपाईँहरूसँग होइन, अनि कसले आदेश दिएकै भरमा ल्याउनु मिल्छ भन्ने
ल्याइसकेपछि साँचो हामीले चाङमारा नगरपालिकालाई बुझाएका हौँ, तपाईँलाई देखायौँ। बाँकी त्यति हो। अब हाम्रो कुरा हाम्रो यहाँ केही भूमिका छैन। नगरपालिकासँग हामीले उहाँहरूलाई कोअर्डिनेट गर्नु भनेका छौँ, त्यही अनुसारले चाहिँ काम गर्नु भनेर उहाँहरूलाई भनेका छौँ।
साँचो त यहीँ लिन आउँछ नि, नगरपालिकामा जाँदैन नि।
हिजोदेखि नै हामीले यही नै हो कुरा, बाँकीहरू हाम्रो यसमा थप केही पनि छैन।
यही कुरा हिजो नेपाल सरकारले, हाम्रो नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्ने हो। शान्ति सुरक्षा कायम गरिरहँदा तपाईँहरूबाट गल्ती भएको हो भने तपाईँहरूले गल्ती स्वीकार्नु पर्यो, होइन भने जसको थारो आदेशमा तपाईँहरूले त्यो गतिविधि गर्नुभएको छ उहाँको नाम मात्रै भनिदिनुहोस् भन्दा पनि तपाईँहरूले भन्न सक्नुहुन्न।
कस्तो के सुन्नु न सर, यहाँनिर के चाहिँ उहाँ शान्ति सुरक्षाको कुरा कस्तो हो भने तत्काल चाहिँ कसैलाई चाहिँ अपराध गरेको छैन, तत्काल केही होल्ड गर्नुपर्ने विषय छैन भने नेपाल प्रहरीको सबभन्दा प्रमुख काम भनेकै शान्ति सुरक्षा कायम गर्ने हो।
किन? त्यही त भन्दैछु त,
हजारौँजना श्रमदाता बसेर काम गरेको ठाउँमा 81 सामानलाई होल्ड गरेर लिएर आउँदाखेरि यसले शान्ति सुरक्षामा असर पर्छ भनेर तपाईँहरूले किन सोच्नु भएन?
बुझ्नु पर्दैन।
यो कसैको आदेश अनुरूप र स्वाट्टै त्यो सामान थुतेर ल्याउन मिल्छ कि मिल्दैन, कानुनको दायरामा छ कि छैन किन हेर्नु भएन? त्यो त हेर्नुपर्ने हो होइन? यी कुराहरू चाहिँ तपाईँहरूले जवाब नदिएपछि कसले जवाब दिने? त्यो जवाब दिने मान्छे कि त अगाडि राखिदिनु पर्यो, होइन भने त अब तपाईँहरू त के हामीसँग यो कन्फ्रन्टेसन गराउनलाई, मुठभेड गराउन राखेका हो र? यो हो भने त सोच विचार गर्नुहोस्, रिभ्यू गर्नुहोस् फेरि एकपल्ट, होइन?
हामीले हिजोदेखि भनिरहेको कुरा हो नि यो त।
भर्खर हामीले यहाँ एउटा चाहिँ नि त्यहाँ सूचना पाएको अनुसारले मध्यपुर थिमी नगरपालिकाले निलबाराहीको भूसे नियन्त्रणको सम्बन्धमा 2 बजे चाहिँ उसले पत्रकार सम्मेलन गर्ने अरे। हामी यहाँ बसिरहेका छौँ। निलबाराहीको जुन भुसे नियन्त्रणको सम्बन्धमा हामीले सयौँपल्ट उहाँलाई हात जोडेर आउनुहोस् एकचोटि फिल्डमा, तपाईँहरूको योजना पनि बताउनुहोस्, हाम्रो पनि काम गराइलाई हेरिदिनुहोस् एकचोटि। गत यो चाहिँ 2081 सालको फागुनदेखि सुरेन्द्र श्रेष्ठ सचिवालय, त्यसपछि उपमेयर विजय श्रेष्ठ स्वयं आफैले हामीसँग सामाजिक सञ्जालमा जुहारी चाहिँ खेल्नु, तर यसलाई चाहिँ एक हप्तामा हुन्छ भन्दै भन्दै आज श्रावणको भदौको होइन, भदौको 3 गते भइसक्यो, अहिलेसम्म चाहिँ हाम्रो त्यो छलफल भएको छैन। छलफल आज नहुनुमा फेरि हामीले आएन उ गऱ्यो भन्ला, भयो के भन्दा आज छलफल राख्नेहरूले हिजो हामीले श्रमदानले सहमतिमा काम गरौँ भन्नेहरूले हिजो हामीले श्रमदानले गरिरहेको कामको त्यो डोजर थुटेर यता किन ल्याउनु भयो? किन त्यो कुरामा चाहिँ उहाँहरूले हामीलाई यो डोजर निकाल्नुहोस्, यसले हाम्रो सहमतिमा हाम्रो समन्वयमा असर पर्छ भनेर किन उहाँहरूले सोच्नु भएन? हामी यहाँ हिजोदेखि धरनारत छौँ।
उहाँहरूलाई त्यो राम्रोसँग थाहा छ। हामीले यहाँ धर्ना बसिरहेछौँ, हामीलाई अन्याय भएको छ भनेर बोलिरहँदाखेरि वास्तवमा हामी भनेको प्रायः जसो मोतीपुर थिमीको जनता हो, हामीले चुनेको उहाँहरू मेयर उपमेयरहरू हो भने उहाँहरूको जनता यहाँ अन्याय पर्यो भनेर आफूभन्दा अलग अलग नगरपालिकामा धर्ना बसिरहेछन्। यो जनतालाई के भएको, के चित्त नबुझेको, के नमिलेको भनेर यो जनतालाई न्याय दिलाउने उहाँहरूको कर्तव्य भएको ठाउँमा यहाँ चाहिँ हामी धरनारत छौँ, यहाँ उता चाहिँ पत्रकार सम्मेलनले यो त अर्को ठुलो षड्यन्त्र। फेरि हामी चाहिँ के चाहन्छौँ, उहाँ साँच्चैको हाम्रो प्रतिनिधिहरू हो भने यो जुन किसिमको डेडलक क्रिएट भएको छ, डेडलक किन भन्दा हाम्रा अगाडिको पुलिस प्रशासनले उत्तर दिँदैन, जसले निर्देशन भएको उसले फोन उठाउँदैन भने आफ्नो जनताको हक अधिकारको सुनिश्चित गरेर आफ्नो जनताको चाहिँ गुम्न लागेको आत्मस्वाभिमानलाई बचाउनको निमित्त सक्रिय हुनुपर्ने नगरपालिका भनेको मोतीपुर थिमी नगरपालिका हो। मोतीपुर थिमी नगरपालिकाले मेरो जनताको आत्मसम्मान कहाँनिर कसरी चाहिँ कसले चाहिँ यहाँ छेक्न खोज्यो, कसरी त्यहाँ लुट्न खोज्यो, यो कुरामा चासो दिएर जोसुकैको विरुद्धमा उहाँले चाहिँ बोल्नु परे पनि, जोसुकैसँग समन्वय गर्नु परे पनि आफ्नो जनताको हक अधिकार र आत्मसम्मानलाई उहाँले ससम्मान उहाँले चाहिँ सुरक्षित गर्नुपर्ने ठाउँमा फरक फरक ढङ्गले पत्रकार सम्मेलन, त्यो पत्रकार सम्मेलन गरेको विषयवस्तुमा हामी आशा गर्छौँ हाम्रो आत्मसम्मान यहाँ दाउमा परिरहेछ। यहाँ अगाडि बढ्ती लाउने प्रहरीहरूले हाम्रो आत्मसम्मान कुल्चिएर हाम्रो आत्मसम्मानलाई कसैलाई जिम्मा दिएँ भनेर जवाब दिइरहनु भएको छ। यो कुरामा जवाब दिए त त्यो हाम्रो निकाय साँच्चीकै हाम्रो जनप्रतिनिधि निकाय हो भने त्यो निकायले पनि यो प्रश्न गरोस्, मेरो जनताले गरेको प्रश्नमा अनुत्तरित भएर बस्न पाइँदैन भनेर उहाँले त्यो कुरा भनोस्। यदि होइन भने फेरि पनि अझै पनि मुख अगाडि मिठो हामी सहकार्य गर्छौँ, समन्वय गर्छौँ भन्ने भित्रभित्रबाट चाहिँ हामीलाई यस्तो अन्याय पर्दाखेरि कोअर्डिनेसन समन्वय नगरिदिने चाहिँ अब आइन्दा नहोस्। यो भर्खरै हाम्रो निशुलजीले चाहिँ यो आज 2 बजेको जुन पत्रकार सम्मेलनको विषय हामीलाई जानकारी गरे हुनाले मैले यो विषयमा यति भने, किनकि यो जरुरी छ। हामी जनता त्यहाँको निर्वाराईको जनताहरू हामी सबै यहाँ छौँ, मर्का पर्यो भनेर त्यहाँ कसलाई पत्रकार सम्मेलन, के को सम्मेलन, हामीसँग बसेर कुरा गर्ने हो। हामीसँग बसेर कुरा गर्ने सम्बन्धी विशेष गर्ने विषयवस्तुमा फेरि भड्काएको कसले हो, उहाँहरूकै संयन्त्रले हो। हिजो चाहिँ हाम्रो यहाँ काम गरिरहेको ठाउँमा हाम्रो त्योबाट थुतेर जुन जेसिबी लिएर आयो, त्यो जेसिबी लिएर आएको कुरालाई ससम्मान फिर्ता गरेर काम कुरा गर्ने वातावरण, छलफल गर्ने वातावरण उहाँहरूले बनाउनु पर्छ। त्यो भन्नुभन्दा बाहेकको चाहिँ कस्तो छलफल, एउटा मान्छेलाई, एउटा सोझो मान्छे आफ्नो हिसाबले कर्म गरेर खानुपर्ने मान्छेलाई चाहिँ त्यो सबै कर्म छोडेर बरु भगवान्को यो जुन चाहिँ खस्न लागेको मन्दिर हामी बचाउँछौँ, नगरपालिकाको काम हामी गर्छौँ, बरु नगरपालिका 10 वर्ष नगरेको काम गर्छौँ, लागेको जनतालाई चाहिँ विभिन्न किसिमले अपराध जस्तो बनाएर आक्षेप लगाइरहँदाखेरि हाम्रो नगरपालिकाले त्यसमा चाहिँ कन्सर्न गर्दैन, त्यसमा चाहिँ अपनत्व राख्दैन, त्यसमा चाहिँ मेरो जनता यहाँ चाहिँ कसरी यहाँ अन्याय भयो, यो मेरो जनताहरू यहाँ किन यहाँ चाहिँ यहाँ धरना बसिरहनु परिरहेछ, उनीहरूले के चाहिँ अपराध गर्यो भनेर चासो देखाएर आउनुपर्ने ठाउँमा त्यो नगरिकन अर्को ढङ्गले उहाँहरूले चाहिँ पत्रकार सम्मेलन गर्नुहुन्छ, त्यसमा हामी खेद प्रकट गर्छौँ। बस हामी त्यसमा खेद प्रकट गर्छौँ। यति कुरा चाहिँ अघिको त्यो सूचना निकालेकोमा चाहिँ हामीले भन्न चाह्यौँ। पनि तपाईँको क्यामेरामा भने यो हामीलाई अन्याय फिल भइरहेछ, हामीलाई अन्याय भइरहेछ। किन हामी यो हजारौँ हजार जनताले श्रमदान गरेर आफ्नो आस्थाको मन्दिरमा परम्परागत बाटोसम्म हामी बनाउँछौँ भनेर लागिरहँदाखेरि हामीमाथि यस्तो किसिमले षड्यन्त्र भएर एउटा व्यक्तिले दिन चाहेको आफ्नो जग्गाको चाहिँ थुपारेको माटो लैरहँदाखेरि कुनै पनि सूचना बिना एक्कासी चाहिँ त्यो जेसिबीलाई थुतेर लिएर आएर यहाँ प्रहरीको त्यसको चाहिँ जुरिस्डिक्सनभित्र क्षेत्रभित्र पर्दैन, यो हाम्रो नगर प्रहरीको क्षेत्रभित्र पर्ने कुरामा उहाँले एक्कासी ल्याएर चाबी अरूलाई दिएँ भनेर आफ्नो ढङ्गले पन्चिराख्नु भएको छ। जवाब दिने उहाँको माथिल्लो तहलाई बोलाइराखेको छैन। यो हिसाबले चाहिँ हामीलाई हिजो पनि यहाँ हामीले त्यो जवाब पर्खेर रातभरि पानीमा बितायौँ। आज दिनमा आज हामी दिउँसो हुँदैछौँ, कति दिनसम्म उहाँहरूले यो अन्याय गरिरहनुहुन्छ, हामी यो सहर बसिरहेको छौँ। यो हाम्रो अन्याय यो कति दिनजेलसम्म हामी यो धरनारत रहन्छौँ भन्ने कुरा चाहिँ हामीलाई यो परेको अन्यायमा कतिसम्म जनताले कहिलेसम्म साथ दिनुहुन्छ भन्ने कुराले फरक पार्छ। जति धेरै जनताले हामीलाई छिटो साथ दिएर यो आवाजलाई अझै ठुलो बनाएर उहाँहरूलाई दबाब पुर्याउन सक्नुभयो, हामीलाई त्यति छिटो धरनाबाट मुक्त हुन्छ। होइन भने त हामीले एक हिसाबले यहाँ अन्याय महसुस गरिसक्यौँ, हाम्रो आत्मसम्मानमा उहाँले कुल्चेको महसुस गरिसकेको कुरामा आत्मसम्मान बिनाको जिन्दगी के जिन्दगी, बरु हामीलाई मृत्यु स्वीकार छ, त्यो हाम्रो आत्मसम्मान गुमेको जिन्दगी स्वीकार छैन। त्यसकारण यो कहिलेसम्म भन्दा पनि कहिलेसम्म हाम्रो न्याय फिर्ता हुँदैन तबसम्म चाहिँ हामी
ल सर, यसो भए त मेरो विचारमा त अब तपाईँले उता बुझाइदिनु भयो, उहाँलाई चाहिँ त्यता बोलाइदिनु पर्यो।
कस्तो हो भन्दाखेरि यो कुराहरू अब तपाईँले बुझ्नु आम्ने सामने नै हामी बसेर, जस्तो यदि उहाँको त्यो कुरा हो भने त हामी जनता हो, उहाँ हाम्रो प्रतिनिधि हो होइन।
अब यदि उहाँले सहयोग गर्ने कुरा हामीले कहाँनिर चुक्यौँ त, होइन? हामीले चाहिँ यो जस्तै यो हाम्रो उहाँको सरोकार कहाँ थियो भन्दाखेरि बालुवा बेचियो र बालुवाको कुरामा भन्ने थियो पहिला, त्यो हाम्रो ढिस्कोबाट निकाल्ला। अहिले त्यो कहीँ केही क्वेसन पनि छैन भने उहाँको क्वेसन के हो त हामीले थाहै पनि त पाएको छैन। त्यो कारणले गर्दाखेरि अहिले त उहाँले नगर प्रमुखले सिधै रोकेको हो भने पनि हामी त्यो कुरामा विश्वास गर्दैनौँ। किन भन्दा नगर प्रहरी पठाएको होइन, नेपाल प्रहरी पठाएको छ नि त। नेपाल प्रहरी पठाएको कारणले गर्दा हामीले एन्सर कोसँग खोजेको? नेपाल प्रहरी। नेपाल प्रहरी भने त उहाँहरूको चाहिँ अवकाश नभएसम्मको उहाँहरू सेवा प्रदायक हो। जनप्रतिनिधि भने त 4-5 वर्षको लागि सेवा प्रदायक हो। त्यसकारण
ल सर, यसो भए अब नगरपालिकाको
भन्ने हाम्रो कुरा हो।
उहाँहरू नजाने अडानमा हुनुहुन्छ, यहीँबाट चाबी थुतिएको हो, पत्र छैन, हामी यहीँबाट लिन्छौँ भन्नुभएको छ। हिजो कति बजे बुझाउनु भएको हो? उहाँहरूको भनाइअनुसार चाहिँ
नगरपालिकाको अनुरोधमा हामीले त्यो नियन्त्रणमा ल्याएको थियौँ। त्यसपछि हामीले स्पष्ट रूपमा पत्रसहित भरपाई दिएर हामीले नगरपालिकामा बुझाएको छौँ।
त्यही त, बुझाउने ठाउँ चाहिँ कहाँ पर्यो हिजो?
अब उहाँले एकचोटि नगरपालिकामा समन्वय गर्नु भनेका छौँ, हामीले नगरपालिकामा समन्वय गर्नु भनेका छौँ, नगरपालिकामा समन्वय गरिदिनु होला
नगरपालिका कुन शाखा कुन व्यक्तिलाई चाहिँ बुझाउनु भएको हो? कुन शाखामा कुन व्यक्तिलाई चाहिँ तपाईँले नगर प्रहरी को व्यक्तिलाई बुझाउनु भएको छ?
होइन, नगर प्रहरीलाई बुझाएको छौँ हामीले।
होइन, जानकारी चाहियो क्या, यो गुमराहमा राख्न त पाइँदैन।
होइन, जानकारी छ हामीसँग, सबै कुरा याद हुँदैन, त्यही भएर
त्यही त, त्यो बताइदिनुहोस् न, सबैले जान्न चाहिरहेका छन् नि त। यहाँहरूसँग पत्र छैन भन्ने कुरा आइसकेको छ।
ठिक छ। होइन, मैले भनिसकेँ नगरपालिकामा गएर उहाँहरूलाई चाहिँ समन्वय गर्नु, नगरपालिकाको अनुरोधमा भएर नगरपालिकामा गएर एकचोटि समन्वय गरिदिनु भनेर हामीले हिजोदेखि भनेका छौँ।
ल यसो भए हामीले समन्वय गरिदिनुलाई कुन चाहिँ निकायसँग कोसँग कुरा गर्ने नगरपालिकाको?
कति बजे बुझाउनु भएको भन्ने कुरा पनि छ प्रश्न चाहिँ जनताको।
नगरपालिकामा अब हजुरहरूलाई थाहा छ त कोसँग कुरा गर्ने भने जनप्रतिनिधिहरू त्यहाँ पनि हुनुहुन्छ।
होइन, हजुरले भन्नुभएकै व्यक्तिसँग कुरा गर्नु पऱ्यो नि, गरौँला।
होइन, हामी त्यसमा जवाफदेही छैनौँ, हामी त्यसमा ऊ छैनौँ। हामीले नगरपालिकामा गर्छौँ, नगरपालिकामा पनि प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुरा गरिदिनु है।
त्यही त,
ऊ त राखिदिनु न क्यामेरा। अनुरोध आएको, फोनबाट आएको,
मौखिक रूपमा अनुरोध आयो होइन, त्यसको मौखिक रूपमा के अनुरोध आएको हो सर?
त्यहाँ चाहिँ माटो खनिँदैछ, अब यो अहिले चाहिँ नहुने बेला माटो खनिँदैछ भनेर आयो, हाम्रो प्रहरी पुग्यो त्यहाँ।
त्यो प्रहरी पुग्यो अनि त्यस पछाडि चाबी थुत्नु भयो होइन, त्यसपछि नियन्त्रणमा लिनुभयो।
चाबी होइन, हामी जेसिबी नियन्त्रणमा लिनु।
अब त्यसपछि उहाँहरूले भन्दै हुनुहुन्छ यो हामीले चोरेका होइनौँ, जबकि साक्षी उहाँहरू आफै उहाँहरूकै काम भइरहेको छ, हामीले चोरेका छैनौँ भनेर भनिरहँदाखेरि
अनि त्यही कुरा चाहिँ उहाँहरूले नगरपालिकामा गएर भनिदिनुहोस्, मैले भनिरहेको छु। यति मात्र
नगरपालिकाले समातेको होइन भनिरहनु भएको छ
भन्ने, मैले यति भन्ने हो।
होइन।
हजुर,
के छ त गर्नु पर्यो, खालि माथिको आदेश माथिको आदेश भनेर त मिलेन नि।
अब तपाईँहरूले बुझाउन चाहिँ भयो, चोरी भएको हो कि होइन त सर? तपाईँहरूले नै भनिदिनुहोस् न। यहाँहरूलाई चाहिँ निवेदन पर्यो।
त्यो सम्बन्धमा नगरपालिकामा गएर बुझ्नुहोस् भनेर हामीले भनिरहेको छौँ। उहाँहरूको माटो उहाँहरू नै गएर बुझ्नु।
अब हाम्रो माग भन्दा पनि तपाईँहरूले चाहिँ स्थानीय प्रतिनिधिसँग कुरा गर्नुहोस् भन्नुभयो। अनि हाम्रो कुरा के भन्दा स्थानीय प्रतिनिधिहरू मात्र होइन, हाम्रो मन्त्रीहरू समेतले अपराध गरे पनि हतकडी लाउने उहाँहरूसँग त्यो हैसियत छ। अनि हामीले चाहिँ स्थानीय प्रतिनिधिलाई तपाईँले पन्छाउनु खोज्नु किन जरुरी छ भन्दा त्यो के प्रयोजनको लागि गरेको नियत के हो, त्यसमा चाहिँ नियम विनियम चाहिँ मिचेको छ कि छैन हेरेर मात्रै गर्नुपर्ने, त्यो चाहिँ तपाईँहरूले किन नगर्नु भएको भन्ने हाम्रो माग।
विष्णुहरि आचार्य।